सहकार ओरिएन्ट फाइनेन्स सुधीर कुमारको हो। उहाँले चाहिँ सबैलाई प्रब्लममा हालेर बुढापाका सबैलाई ब्याज यति दिन्छु त्यो दिन्छु भनेर भन्नुभएको थियो। अनि मान्छेहरू त्यही त हो नि, काम छैन भनेपछि यसलाई ब्याजबाट पनि घर चलोस् भनेर हामीले गरेको हो। अब उहाँले न हामीलाई अहिलेसम्म आश्वासन दिनुभएको छ न के गर्नुभएको छ। हामीलाई चाहिँ जसै जुन पनि फाइनेन्स हो, म एउटा ओरिएन्टलको भन्दैन, अब हामी सबै एक समूह भएर यो पैसा लिनुपर्छ। हामीले सबै ब्याज सवा सबै, किनभने ब्याङ्कले हामीसँग एक पैसा छोड्दैन भने हामी किन छोड्ने? ब्याङ्कले छोड्दैन भने सबभन्दा पहिला तपाईँलाई न्युज नेपाललाई म धन्यवाद दिन्छु कि यसरी हामीलाई सहयोग गर्नुभएको छ। कुनै पनि पत्रिकाले अहिलेसम्म आएर हामीलाई भनेको छैन, त्यसको लागि धन्यवाद छ। तपाईँ नयाँ सबको शुभकामना छ। अब हामी सहकारी जति चाहिँ नेपालभरिका यहीँ आएर हामीले धरना बरु मऱ्यो भने मर्छु, पैसा हामी छोड्दैन।
आज हेर्दाखेरि तपाईँहरूको सबै सहकारी पीडितहरू आउँदैछन्। त्यसो भए
हामी आउने होइन, हामी अब यो जसरी बाल्यले घर भत्काएको छ नि त्यसरी हामी यो जति सहकारीको पैसा खान्छ नि तिनीहरूको घर घरमा गएर घर भत्काउनु सुरु, डोजर लिएर जान्छौँ, डोजर भत्काउनु सुरु गर्छौँ। यो अब
तपाईँको सहकारीमा म्याक्सिमम् कतिसम्म पैसा थियो त?
हाम्रो त अब थोरै थोरै 8-9 लाख रुपियाँ थियो, सबै परिवारको अब घर खर्च चल्छ भने बुवा राख्यो, त्यसपछि हामीलाई दियो, अब बुवा गइसक्यो, अब हामी बसिरहेको छौँ।
तपाईँले कति राख्नु भएको थियो?
8 लाख रुपियाँ तिनजनाको सहकारीमा 8 लाख छ हाम्रो।
त्यो सहकारीमा चाहिँ कति पैसा थियो? होइन, त्यो सहकारीमा तपाईँलाई थाहा छ कि कतिसम्म थियो?
त्यो हिसाब छैन दाइ। त्यो उसले त्यतिखेर के भने एउटा हाम्रो आफ्नो चिनेको बुवा छ, उसको त्यो पेन्सनको पैसा आएको थियो, पेन्सनको पैसा राखेर उसले 18%मा राखेको छ। हेर्नुहोस्, हामी 18को लोभमा परेन, 12-15 कति भनेको थियो उसले, तर सबै लास्टमा उसले जति डुबायो त्यो 18% त्यो के अग्नि यातायात अग्नि एयरमा सबैले पैसा। अब हामी नेपाली सौज मान्छे थाहा छैन हामीलाई, जसले जहाँ भन्यो त्यो हामी लागिरहेको छौँ दाइ। अब बैठक छ, अब अहिले कोही छैन हजुर दाइ, हामी बैठक कोही पनि छैन।
आज चाहिँ यहाँ बैठक छ त सचिवजी पनि
एउटा भाइ छ, त्यसले राम्रोसँग कुरा गरेर दाइ अब तपाईँको हामी प्रोसेसमा छौँ। प्रोसेस भनेको अब हामीले आज यत्रो वर्षदेखि देखिरहेको छौँ। अब यही पैसा नेताको छ भने घाँटी समातेर लिन्थ्यो, कुनै कार्यकर्ताको उसको थियो भने उसले मान्छे बढाएर लिन्थ्यो। हामी अब के गर्ने भन्नु, न हामीसँग कानुन छ न के छ। त्यो लिएर हजुरसँग के भने सबै हामी सहकारीका भाइहरू मिलेर यसलाई अब यो बुवा आउनुहुन्छ, उहाँ सुगरको औषधि खाएर हुन्छ, उहाँ बुवा आउनुहुन्छ सुगरको, अब सुगरको औषधि खाएर यो घाममा कसरी बस्यो भन्नुहोस्। त्यसले गर्दाखेरि कुन निकायबाट हुन्छ, तपाईँहरू पनि पत्रकार साथीहरू पनि यसो हामीलाई सहयोग दिनुभयो, त्यसको लागि म धन्यवाद दिन्छु। अब हामीलाई तपाईँहरू कुन बाटोबाट निकाल्नु, किन यङ जेनेरेसन हामीसँग छैन, उनीहरू बाहिर गइसक्यो, हामी यहाँ वृद्ध वृद्धहरू हो। अब बुवा आउनुभएको छ, उहाँको हेर्नु अहिले नाप्यो भने प्रेसर 130/80 निस्किन्छ। कमसेकम सरकारले एउटा हामीलाई जसरी टिम बनाउँछ, पीडितको बनाउँछ, अग्नि पीडितको बनाउँछ भने हाम्रो पनि एउटा टिम बनाएर ल भाइ तपाईँहरूको यसरी छ एक्चुअल पैसा हाम्रो ब्याज सवा समेत गरेर हामीलाई थोडा दिलाइदिनु।
आगामी दिनमा के छ त अब तपाईँहरू?
अब हामी अब लगाइरहेको छौँ दाइ सबैजना मिलेर, अब जसरी टाइम हुन्छ, किन अब सबैसँग त टाइम, सबै बुढा छ, जवान कोही केटा देख्नु भएको छ यहाँ? कोही छैन, सबै हामी साठीको, सबै हामी साठीवाला हो। कोही साठीवाला, कोही भिनाजुले फसायो, कोही सालीले फसायो, कोही जेठाले फसाएर फसेको हामी त्यसरी। त्यसले गर्दाखेरि अब यो सरकारलाई हजुरले रिक्वेस्ट हात जोडेर, दुईवटा हात जोडेर बिन्ती छ, हाम्रो पैसा जसरी पनि दिलाइदिनुहोस्। अरू केही सबैको सबै इमान्दारीको साथ, इमान्दारीको साथ जसरी ज्वाइँलाई हामी टिका दिलाउँछ नि त्यसरी हामीलाई पनि टिका लगाइदिनु।
मेम्बरहरू त हाम्रो लगभग 1100-1200 जना छन् हैन। अब हाम्रो चाहिँ हामीलाई धेरै दुःख दियो सरकारमा, यत्रो धेरै हामीले कसैको पैसा मागेको होइन, हामीले बचत गरेको खाइ नखाइ दुःख गरेको पैसा मागेको हो। अब हामी कतिसम्म गर्नु या कतिसम्म, बरु यस्तो भइसक्यो कि अब त यसरी लड्दा लड्दा हाम्रो न्याय नै सुन्दैन भने बरु मारिदियोस् भन्न नै चाहन्छु म चाहिँ है। धेरै पीडित भइसक्यो। अब त म एउटा बिरामी पनि छु, मेरो ट्युमर छ है, अब त उपचार गर्ने पैसा पनि छैन मसँग। मलाई चाहिँ यस्तो लागिसक्यो कि कुन दिन म ढोकामै गएर लडिदिन्छु बरु होइन, कि मारिदियोस् कि हामीलाई न्याय दियोस् के, यति भन्न चाहन्छु। मेरो रकम चाहिँ 6 लाख रुपियाँ छ होइन, मेरो भएको सम्पत्ति नै त्यति हो कि। अहिले मलाई एकदम गाह्रो भइसक्यो, अब दियोस् भन्न चाहन्छु। अस्ति आन्दोलनमा पनि झन्डै मारिदियो होइन, चोटै चोट लागेको थियो मलाई। अब त्यो बेला पनि बल्ल बल्ल अहिले उठेर हिँड्दैछु। घरमा बसेर पीडा हुनुभन्दा बरु यसो बाहिर आए सुनिदिन्छ कि भन्ने आश लाग्छ, देख्छ कि भन्ने आश लाग्छ होइन। अनि हिँड्यो, उसले सक्दैन त एकचोटि बाहिर आओस्, को साँच्चीकै पीडित छ को छैन छानबिन गरोस् होइन। एकैचोटि दिन सक्दैन त, बिस्तारै बिस्तारै दियोस् न होइन।
तर समस्या यस्तो छ, उसलाई दुःख नपरोस्, यसले मिलाउँदै जाओस्, यो बाँचोस् भनेर अलिकति भए नि हेरिदियोस् न, होइन? एकैचोटि चाहिएन, बिस्तारो बिस्तारो क्रमशः गर्दै दियोस् न, को कतिको पीडित छ होइन, त्यो अनुसार दियोस् भन्न चाहन्छु कि म चाहिँ। म चाहिँ धेरै बोल्नै सक्दिनँ कि, एकदम गाह्रो हुन्छ यो। त्यो बारेमा सोच्दै गयो कि म ढल्नै खोज्छु क्या सर। अनि अहिले पनि म औषधि खाएर पानी खाएर थरथर काम्दै हिँडिरहेको छु होइन, पाउँछु कि पाइन्छ कि भनेर होइन। अब अहिले चाहिँ मलाई भित्र के के बोल्नु हुन्छ, तर जिउ थरर कामिसक्यो कि यस्तो गाह्रो हुन्छ, म बोल्नै सक्दिनँ।
डिप्रेसन जस्तै भइसक्यो त।
म त्यस्तै भइसक्यो। त्यो यो कुराहरू सोच्यो कि म ढल्न खोज्छु कि, मसँग औषधिहरू टन्नै बोकेर हिँडेको छु म है, म बोल्नै सक्दिनँ, सोच्नै सक्दिनँ क्या म चाहिँ यो बारेमा चाहिँ।
त्यो तपाईँको सन्ध्या भन्नुभयो सहकारी होइन, त्यसमा कति पैसासम्म होला तपाईँलाई यसो केही थाहा छ?
हजुर। मेरो विचारमा मैले त्यो डेटा हेर्न गएको अस्ति, मैले त्यो पाइनँ होइन, त्यो हाम्रो बिनराज राज सरसँग छ, त्यो चाहिँ मेरो विचारमा झन्डै 3 करोड जति रहेछ एउटा संस्थाको है। मैले पुरैको त हेरेको छैन, मैले देखेदा मेरो चाहिँ उता पेप्सी खोला ब्रान्चको हो, त्यहाँको चाहिँ 3 करोड रुपियाँ रहेछ होइन। हजुर। अब त्यसको हाराहारी रहेछ। अब सबै सहकारीको जम्मा गरेर 5वटा शाखा छ, त्यो सबै जम्मा गऱ्यो भने कति छ म बुझेर अनि हजुरहरू सामु म भन्न गर्छु।
हस्, धन्यवाद।